दृष्टिकोण प्रश्न राख्दै आए। के यो एउटा आर्थिक अपराधको कुरा मात्र होइन, के यो एउटा नैतिक अपराधको कुरा मात्र हो? भ्रष्टाचार भनेको पदमा बसेका व्यक्तिहरूले, उच्च पदस्थ व्यक्तिहरूले, देशको विभिन्न निकायमा जिम्मेवारी लिएका व्यक्तिहरूले जब भ्रष्टाचार गर्छन्, त्यो भ्रष्टाचार भनेको नैतिक अपराध, आर्थिक अपराध भनेर उम्कन मिल्ने अपराध होइन। त्यो देशद्रोह सरहको अपराध हो, राष्ट्रिय अपराध भन्ने कुरालाई हामीले 47 सालदेखि मुखरित गर्दै आएका छौँ। त्यसले गर्दा म यहाँनिर स्मरण गराउन चाहन्छु कि यो असार साउनको भेलमा कसैले चाहिँ माछा समाउनलाई दाउ खेले जस्तो अभियान यो जनमुक्ति पार्टीको अभियान होइन। मौसममा वर्षमा एकपटक आउने मनसुनको जस्तो मौसम, त्यो मौसम अनुसार चल्ने अभियान पनि यो होइन। आज यो अभियान 47औं दिनमा चलिराखेको छ र देशमा अहिलेसम्म यो बाढी पहिरो, बर्खा अनेकन कामका बावजुद पनि 35वटा जिल्लामा यो विधिवत रूपमा अहिलेसम्म पुगिसकेको छ। र हाम्रो अभियानको सोच छ कि आउने 77वटा यो 100 दिनभित्रमा 77 जिल्लामा यो सबै ठाउँमा 77वटा जिल्लाको प्रतिनिधित्व गर्दै हस्ताक्षरहरू जब सङ्कलन हुनेछन्, हामी त्यो हस्ताक्षर सहित सिंहदरबार चाहिँ प्रवेश गर्दैछौँ। कारण चाहिँ यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, जबसम्म प्रश्न छन् यहाँहरूले पनि हस्ताक्षर गर्दा पढी पनि सक्नुभएको होला। नेपालमा अहिलेसम्म के छ भन्नुहुन्छ भने भ्रष्टाचार गर्दैमा सबैभन्दा कडा कानुन चाहिँ कडा सजाय भयो भने त्यो बढीमा 10 वर्षभन्दा बढीको सजाय हुने व्यवस्था छैन। यो मुलुकमा जतिसुकै भ्रष्टाचार गर्नुहोस्, आजसम्म तपाईँले 10 वर्ष सजाय भोगेको कुनै पनि अपराधी, कुनै पनि भ्रष्टाचारी भेट्नुहुन्न। त भनेपछि आजसम्म पहिला कुरा के छ भन्दाखेरि त्यो पनि नाम मात्रको चाहिँ सजाय। मैले यहाँहरूले हेर्नुभयो होला एक दुईवटा उदाहरण। 67 सालमा एकजना सांसद, त्यो बेलाका सभासद डिबी कार्की भन्ने व्यक्ति पुलिसमा भर्ती गराउने क्रममा इन्सपेक्टरको भर्ती खुलेको बेलामा, प्रहरी निरीक्षकको भर्ती खुलेको बेलामा म चाहिँ भर्ती गराइदिन्छु भनेर घुस खाने, यसरी मान्छेहरूसँग त्यसरी घुस खाने क्रममा समातिएको त्यो बेलाको एमालेको एउटा सभासद थिए डिबी कार्की। त संविधान बनाउन गएको व्यक्ति, जनताको तर्फबाट संविधान बनाउन गएका एउटा सांसद, त्यो बेलाको सभासद काम चाहिँ के गर्दो रहेछ भन्दा पुलिसमा भर्ती गराउने दलालीको काम गर्छ। हिजो अस्ति मात्रै यो व्यक्तिलाई सजाय भयो। सजाय कति भन्दाखेरि 6 महिना कैद। त जनताको चाहिँ म्यान्डेट लिएर एउटा शीर्ष तहमा पुगेको व्यक्तिले जुन अपराध गर्छ त्यो अपराध भनेको सामान्य अपराध हो। संसार आज प्रहरी प्रशासन किन निकम्मा छन् भन्ने कुरा गर्दा आज यस्ता घटनाले हामीलाई भन्न बाध्य पारेको छ। यस्ता घुसपैठिया र दलालहरूले, भ्रष्टहरूले तपाईँको चाहिँ सामदामबाट प्रभावित भएर जुन संरचना खडा गरेका छन्, मान्छेहरू हुलेका छन्, त्यस्ता निकम्मा मान्छेहरूको कारणले गर्दा देशको सुरक्षा समेत र समेत निकम्मा र नाकाबिल भएको छ। आज यस्ता घटनाले साबित गर्यो। अर्को एउटा घटना छ, तपाईँहरूलाई थाहा होला, लगभग 69 सालतिर नेपालमा एउटा पैसा कागजको हुने थियो। त्यो बेलामा चाहिँ एउटा प्लास्टिकको नोट आयो छापिएर, 10 रुपियाँको नोट। त्यो बेलामा त्यो गभर्नर भन्छ, यसको जिम्मा लिने तिलक रावल भन्ने व्यक्तिले यो नेपालमा छापिने प्लास्टिकको नोट छाप्दा पनि करोडौँ भ्रष्टाचार गरेको भनेर अहिले कुरा उठिराखेको छ। तर त्यो मान्छे अझै पनि चाहिँ जेलमा पुगिसकेको छ। ल, 69 सालमा घोटाला गरेको व्यक्ति आज पनि घुमिराखेका छ। गभर्नर, हिजोको पूर्व गभर्नर भनेर घुमिराखेका छ। त भनेपछि 6 महिना वर्ष दिनभन्दा बढी हुने स्थिति चाहिँ हुँदैन। त यस्तो राष्ट्रिय रूपमा महत्त्वपूर्ण जिम्मेवारी लिएका व्यक्तिहरू आफ्नो आचरणबाट विचलित हुने, दायित्वबाट विचलित हुने, के यो सामान्य अपराधको कुरा हो? होइन, यो राष्ट्रिय अपराधको कुरा हो, यो जघन्य अपराधको कुरा हो, यो देश र जनता विरुद्धको गम्भीर अपराधको कुरा हो भनेर हामी भन्न चाहन्छौँ। एउटा प्रहरी प्रशासनको कुरा गरौँ। नेपालमा अहिलेका 3-4वटा आइजीहरू जेल सजाय भोगिराखेका छन्। हिजो अस्ति एकजना हुको चाहिँ तपाईँको पुलिसका आइजिपीले सजाय पाए। के पाए भन्दा भ्रष्टाचार गरेको सन्दर्भमा पाए। सजाय पनि उसलाई पनि जम्मा चाहिँ के भएको छ भन्दाखेरि 1 वर्षको सजाय भयो, जरिवाना पनि जम्मा चाहिँ तपाईँको 40,000। त देशको प्रहरीको प्रमुख जस्तो पदमा बस्ने, पद चाहिँ तपाईँको भ्रष्ट हुने, देशलाई जनतालाई आफ्नो सङ्गठनलाई गम्भीर गद्दारी गर्ने, अनि त्यस्ता मान्छेहरू जम्मा 1 वर्ष चाहिँ जेलमा जाने, जम्मा 40,000 चाहिँ यिनले चाहिँ सजाय के अरे चाहिँ जरिवाना तोक्ने, यो मुलुकको अहिलेको अवस्था हो। यो डरलाग्दो अवस्था हो, चिन्ताको अवस्था हो। त्यसले गर्दा हामीले के भनिराखेका छौँ भन्दा नेपालमा भ्रष्टाचार व्यापक छ, तर भ्रष्टाचारीलाई सजाय हुँदैन। अहिले जुन सजाय भनिएको छ, आदरणीय जनसमुदायलाई हामी भन्न चाहन्छौँ, त्यो सजाय होइन, भ्रष्टाचारलाई सजायको नाममा चोख्याउने काम गरिएको छ। 6 महिना, 9 महिना, 3 महिना, 1 वर्ष, 18 महिना, 10,000, 20,000, 40,000, 10-15 लाख सजाय, यसरी छोटो सजायमा, सानो सानो सजायमा उम्काउने काम गरिँदैछ। तर हामीले यही फर्सा टिकट चोकबाट पनि हामी उद्घोष गर्न चाहन्छौँ, अहिलेको कानुनले छोड्ला, अहिलेको अदालतले छोड्ला, अहिलेको सिस्टमले छोड्ला, तर राष्ट्रिय जनमुक्ति पार्टी सङ्कल्परत छ। 7.5ले छोड्ला, तर राष्ट्रिय जनमुक्ति पार्टीले छोड्नेवाला छैन। राष्ट्रिय जनमुक्ति पार्टीले नेपाललाई भ्रष्टाचारबाट मुक्त गराएर छोड्छ भन्ने सङ्कल्प लिएर हिँडेको पार्टी। म यहाँहरूलाई भन्न चाहन्छु, म यहाँहरूलाई अपिल गर्न चाहन्छु, अहिले तत्काल यो दुई तिहाईको सरकारलाई हामीले अपिल गरेका छौँ, एकदम प्रजातान्त्रिक ढङ्गले वा एकदम लोकतान्त्रिक ढङ्गले हामीले अपिल गरिराखेका छौँ। यो तीनवटा कुरा तत्काल लागू गर्नुपर्छ। तीनवटा कुरा अहिले तुरुन्त चाहिएको छ। तीनवटा कुरा तत्काल घोषणा हुनुपर्छ। तीनवटा कुरा तत्काल कार्यान्वयनमा हुनुपर्छ। के अगाडिको साथीहरूले पनि भन्नुभयो, म फेरि त्यो कुरालाई चाहिँ स्मरण गराउँछु। पहिला कुरा के भन्दा नेपालमा भ्रष्टाचार प्रमाणित भएका व्यक्तिलाई अब झिना मसिना सजायले हुँदैन। कम्तीमा कम्तीमा जन्मकैद र भ्रष्टाचारी प्रमाणित व्यक्तिको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्ने एउटा कानुनी व्यवस्था तुरुन्त चाहिएको छ, अहिले चाहिएको छ, जति सक्यो छिटो चाहिएको छ। एउटा कुरा तपाईँहरूले यहाँ दस्तखत गर्नुहुन्छ भने यसमा हाम्रो समर्थन छ भनिरहनु भएको छ, हामी यहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ। अब यो साझा अभियान राष्ट्रिय जनमुक्ति पार्टीद्वारा घोषित भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान राष्ट्रिय जनमुक्ति पार्टीको मात्र अभियान होइन, यो आम नेपाली जनताको साझा अभियान हो भनेर हामी भन्न चाहन्छौँ। दोस्रो कुरा, अहिले नेपालमा हेर्नुहोस् अदालत कस्तो छ, सबैभन्दा ठुलो समस्या अदालतबाट भइराखेको। पहिला कुरा चाहिँ मुद्दा छिटो फानो हुन वर्षौँ लाग्छ। मैले अगाडि भने नि, एउटा सभासदले घुस खायो, देशको सांसदले घुस खायो, संविधान बनाउन गएको सांसदले 69 सालमा खाएको घुस खाँदा पक्राउ पर्यो। आज फैसला हुँदा कति साल भयो भन्नुहोस् त? 76 साल। कहाँको 69 साल, कहाँको चाहिँ तपाईँको चाहिँ आएर 76 साल लगाउनु त। भनेपछि यसरी वर्षौंसम्म अदालतमा मुद्दा विचाराधीन राखेर, मुद्दा चाहिँ पेन्डिङमा राखेर, मुद्दा मुल्तवी राखेर अनि अन्तमा नाम मात्रको सजाय सुनाएर भ्रष्टाचार विरुद्धको अभियान सफल हुँदैन। भ्रष्टाचारको अन्त्य भएको चाहिँ हेर्न चाहने नेपालीको सपना त्यसले कुरा गर्दैन। म यहाँहरूलाई भन्न चाहन्छु, अब एउटा स्वायत्त खालको अधिकार सम्पन्न सरकारको हस्तक्षेप नचल्ने, राजनीतिक नियुक्तिले काम नगर्ने स्वायत्त किसिमको शक्तिशाली एउटा विशेष अदालत हुन त नामको विशेष अदालत अहिले पनि छ, तर त्यो कठपुतली विशेष अदालतको कुनै अर्थ छैन। यो कस्तो हो भने मागेर खानुपर्ने मान्छेको नाम धनबहादुर भने जस्तो अहिलेको विशेष अदालतको अवस्था छ। यसले गर्दा हामी के चाहन्छौँ, संवैधानिक रूपमै तर अधिकार सम्पन्न विशेष अदालतको व्यवस्था हुनुपर्छ र भ्रष्टाचारको मुद्दा ढिलो भनेको एक वर्षमा छिनोफानो हुनुपर्छ। आदरणीय जनसमुदायहरू, हामी यो कुरा फेरि अपिल गर्न चाहन्छौँ, फेरि उद्घोष गर्न चाहन्छौँ, यहाँहरूलाई चाहिँ फेरि पनि झकझकाउन चाहन्छौँ। राष्ट्रिय जनमुक्ति चाहेकोले खोजेको व्यवस्थामा कुनै पनि भ्रष्टाचारीलाई वर्षौंसम्म मुद्दा चलाइने छैन। कुनै पनि भ्रष्टाचारीको मुद्दा छिनोफानो गर्न दशौं वर्ष 20औं वर्ष त्यस्तो लाग्ने अवस्था आउने छैन। राष्ट्रिय जनमुक्ति पार्टीले खोजेको व्यवस्था छ, एक वर्षभित्र फास्ट ट्र्याकमा भ्रष्टाचारको मुद्दाको छिनोफानो हुनुपर्छ। त्यो व्यवस्था अधिकार सम्पन्न स्वायत्त ढाँचाको संवैधानिक विशेष अदालतको व्यवस्था गरेर चाहिँ जान सकिन्छ भन्ने हाम्रो आह्वान छ, हाम्रो अपिल छ। हामीले हस्ताक्षर गर्दै अपिल गरेको चाहिँ यो मागभित्रमा यो अभियानको दोस्रो बुँदामा यो कुरा छ। यहाँहरूलाई हामीले साथ र सहयोगको अपिल गरिरहेको अवस्था छ। अब तेस्रो कुरा छ, कसै कसैले भ्रष्टाचारको अहिलेको चाहिँ भ्रष्टाचारलाई मात्रै गाली गरिरहेको छ, त्यो कुरा यो चाहिँ छैन। जब हाम्रो चाहिँ पार्टीको उद्घोष हामी सरकारलाई भनिराखेका छौँ, अहिले बहुदलवालाको मात्रै किन, हिजो पञ्चायती व्यवस्थादेखि नै भ्रष्टाचार हुँदै आइराखेको छ भने अब यदि कुनै पनि व्यक्तिले हिजो पञ्चायतकालमा ठुला तहमा बसेका कर्मचारीहरू, ठुला ठुला निकायमा बसेका उच्च पदस्थहरू वा मन्त्री प्रधानमन्त्री भएकाहरू, सांसद भएकाहरूले, सरकारी चाहिँ ठेक्कापट्टा लिएकाहरूले भ्रष्टाचार गरेको होइन भनेर आफूलाई चाहिँ साबित गर्न चाहन्छ भने अब एउटा राम्रो मौका आउँदैछ, परीक्षाको घडी आउँदैछ। त्यो घडीबाट गुज्रेर आफूलाई चाहिँ चोखो देखाउनुहोस्। सुन सक्कली हो कि होइन भन्ने कुरा आगोमा राखेपछि सुनको चाहिँ सक्कली र नक्कली पनि छुट्टिन्छ भने जस्तो हामीले भनेका छौँ। यो बहुदल काल मात्रै होइन, पञ्चायत कालदेखि नै उच्च तहका, सरकारी तहका उच्च पदस्थ व्यक्तिहरू सबैले अब आफ्नो सम्पत्ति स्वतन्त्रतापूर्वक छानबिन गरेर ल हेर्नुहोस् मैले भ्रष्टाचार गरेको छैन भनेर अब आफूलाई अग्नि ज्वालामा परीक्षाको घडीमा लानुपर्छ र त्यसको लागि सरकारले अब एउटा अधिकार सम्पन्न नागरिक छानबिन आयोग, त्यो सरकारले गर्ने कुरा होइन, नागरिक छानबिन आयोगले गर्ने कुरा हो। अधिकार सम्पन्न शक्तिशाली नागरिक छानबिन आयोगले गर्ने कुरा हो। यो कुराको लागि जब यो तीनवटा कुरा अहिलेको सरकारले, यो तीनवटा कुरा अहिलेको सरकारको बहुमत भएको संसदले चाह्यो भने एक महिना पनि नलाग्ने अवस्था छ। अब हामी यो अभियानलाई चलाउँदै गइसकेपछि यो अभियान अन्तर्गत हामी यो देशका सांसदहरूसँग पनि अब यो अपिल गर्न जाँदैछौँ। आज आम जनताले सही गरिसके, आम जनताले सही गरेको यो मागमा तपाई सांसदले, तपाई जनप्रतिनिधिले सही गर्ने कि नगर्ने भनेर अब हामी सांसदहरू कहाँ पनि जाँदैछौँ, जनप्रतिनिधिहरू कहाँ पनि जाँदैछौँ। किन भन्दा हामी बरु अहिले जनप्रतिनिधिको अवस्थामा छैनौँ होला, निर्वाचनको माध्यमवाला, तर हामी सडकबाट आफूलाई जनताको प्रतिनिधित्व गराइराखेको अवस्था। जो संसदमा छन्, जो स्थानीय तहमा छन्, प्रदेशमा छन्, केन्द्रमा छन्, त्यहाँ हुने जनप्रतिनिधिलाई भन्न चाहन्छु, आउनुहोस्, अब राष्ट्रिय जनमुक्ति पार्टीले घोषणा गरेको भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियानलाई साझा अभियान बनाएर साझा अभियानको रूपमा जति सक्दो छिटो टुङ्ग्याउने, निर्णयको चाहिँ घडीमा पुर्याउने, निर्णायक बिन्दुमा पुर्याउने त्यो अवस्थामा साथ दिनुहोस्। यदि तपाईँ पनि यो मुलुकलाई भ्रष्टाचार मुक्त देख्न चाहनुहुन्छ, यो मुलुकमा समृद्धि चाहनुहुन्छ, हामी यो अपिल गरेर त्यहाँसम्म जाने कुरा हो। म यहाँहरूलाई अब अन्ततिर के भन्न चाहन्छु भन्दा म धेरै लामो कुरा गर्न चाहदिनँ। हाम्रो यो अभियान आज 47औं दिन पुरा हुँदैछ। यो अभियान 100 दिन पुग्दा नेपालका सबै जिल्लामा प्रतिनिधिमूलक रूपमा हाम्रो अभियानहरू पुगिसकेको हुनेछ। त्यति बेला हामीसँग 5 लाख भन्दा धेरै हस्ताक्षर सङ्कलन भइसकेका हुनेछ। हामी 5 लाखमा 10 लाखमा चित्त बुझाउने पक्षमा छैन। हाम्रो आह्वान छ नेपाली जनतालाई, 1 करोड मतदाता यो देशमा छन्। अब त्यही मतदाताको हैसियत भएका जनताहरूले, मतदाता भइसकेका जनताहरूले अब यो सरकारलाई म्यान्डेट दिनु पर्यो। यो सरकार र संसदलाई आफ्नो ठाउँबाट खबरदारी गर्न पर्यो। जसरी काठमाडौँमा गुठी विधेयकको विरुद्धमा जनता सडकमा आए नि, काठमाडौँको जनता सरकारलाई घुँडा टेकाउन बाध्य पारे। यो तीनवटा विषयमा सके सरकारले खुसीका साथ पहल गरोस्। यदि उसले पहल गर्न सक्दैन भने तपाईँ र मैले सडकमा आएर घुँडा टेकाउने सङ्कल्प गर्नुपर्छ। यो नेपाली जनताले 250 वर्षको राजसत्तालाई, निरङ्कुश सत्तालाई, एकात्मक सत्तालाई त घुँडा टेकाएको अवस्था छ भने तपाईँ र मैले भोट हालेर जनप्रतिनिधि बनाएकाहरूलाई के हामीले घुँडा टेकाउन सक्दैनौँ? के हामीले चाहिँ जवाब दिन सक्दैनौँ? यो हाम्रो आवाजको कुरा, यो अभियानको आवाजको कुरा, अपिलको कुरा। त म यहाँहरूलाई आज पनि भन्न चाहन्छु, आदरणीय जनसमुदाय, नेपालमा धेरै टाढाको कुराहरू धेरै नगरौँ। अब अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने तपाईँ र मैले बुझ्ने कुरा यो छ कि तपाईँ र मैले जति कर तिर्छौँ, मालपोत तिर्छौँ, राजस्व जति उठ्छ, त्यो पैसाले नेपालको कर्मचारी, सेना, पुलिसलाई तलब खुवाउन मात्रै पुग्छ। त भनेपछि कर्मचारी, सेना, पुलिस, शिक्षकलाई तलब चाहिँ खुवाउनलाई तपाईँले मैले तिरेको ट्याक्सले, विदेशबाट आएको सामानमा लिएको भन्सारको राजस्वले मात्र पुग्छ। अब विकास केले गर्ने? बाटोघाटो केले बनाउने? उद्योग कारखाना केले खोल्ने? नेपाललाई प्रगतिको बाटोमा कसरी लाने? घाममा चर्को यातना सहेर पठाएको पैसाले मात्रै यो देश चलाइरहने हो? आज एउटा प्रश्न चिन्ह छ। यसले गर्दा यदि समृद्धिको कुरा गर्छ भने अब यहाँ हरेक नेपाली जनताले बुझ्न जरुरी भइसक्यो। यदि समृद्धिको कुरा गर्छ भने समृद्धिको कुरा गर्नेले नेपालमा भ्रष्टाचार विरुद्ध कडा अभियान सञ्चालन गरेर देखाउन सक्नुपर्छ। हाम्रो उत्तर छिमेकी चीनमा हेर्नुहोस्, दशौं लाख भ्रष्टाचारीहरूलाई कारवाही भइसक्यो, मृत्युदण्डसम्म भइसक्यो। तर नेपाल यस्तो देश हो, 2-4 लाखको सजाय हुन्छ, 10-20 लाखको सजाय हुन्छ, 2-4 महिना 1-1.5 वर्षको सजाय हुन्छ। यस्तो खालको नीतिले देशमा कहिले समृद्धि आउँदैन। किन आउँदैन भन्दा भ्रष्टाचारको अन्त हुँदैन। त्यसले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, अब उठ्ने बेला आइसक्यो। हामीलाई यदि देश सम्पन्न चाहिएको छ, समृद्ध चाहिएको छ, विदेशी गुलामीबाट, आर्थिक गुलामीबाट, राजनीतिक गुलामीबाट मुक्त भएर, स्वतन्त्र भएर नेपालले आफ्नो चाहिँ पहिचान अगाडि बढाउने स्थिति हो भने यो शर्त छ कि नेपाल आत्मनिर्भर हुनुपर्छ, नेपाल समृद्धिको बाटोमा जानुपर्छ। तर त्यसको शर्त हो भ्रष्टाचारको नियन्त्रण होइन। म यहाँहरूलाई दोहोऱ्याएर भन्छु, भ्रष्टाचार नियन्त्रण होइन, भ्रष्टाचारको चाहिँ निर्मूल गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। यो अभियानको लागि राष्ट्रिय जनमुक्ति पार्टी अहिले यहाँहरूको गाउँ गाउँमा प्रवेश गरेर आइरहेको छ। यो अभियानलाई आफ्नो पनि अभियान बनाउनु। अब एउटा त्यो दिन छिट्टै आउँदैछ, त्यो दिन छिट्टै आउँदैछ कि नेपाली जनता, सारा नेपाली जनता राष्ट्रिय जनमुक्ति पार्टीको पक्षमा, भ्रष्टाचार विरुद्ध एउटा राष्ट्रिय अभियानको पक्षमा भ्रष्टाचारको अन्त्यको लागि उभिनेछन् र भ्रष्टाचारीहरू अर्को कुनामा उभिनेछन्। त्यो वारकी पारको लडाईँ, वारकी पारको लोकतान्त्रिक लडाईँमा हामी नेपाली जनताले हिजो पनि जितेको हो, आज पनि जित्नेछ, भोलि पनि जित्नेछ। यो अभियानको लागि चाहिँ म यहाँहरूलाई अपिल गर्न चाहन्छु। अन्तमा म यहाँहरूलाई यो सन्देश पनि फैलाउन चाहन्छु। हेर्नुहोस्, नेपालको अवस्था कसरी खतम भइरहेको छ भन्नुहुन्छ भने अहिले कुनै पनि एउटा बच्चा सिङ्गापुरमा कुनै पनि एउटा बच्चा जन्मन्छ भने त्यो बच्चाको भागमा सरकारी चाहिँ हिसाब किताबमा 1 करोड रुपियाँ उसको सम्पत्ति परेको हुन्छ। कुनै पनि बच्चा अहिले मलेसियामा जन्मन्छ भने, दक्षिण कोरियामा जन्मन्छ भने त्यो बच्चा जन्मन साथ 50 लाखको मालिक भएर जन्मन्छ। तर नेपालमा जन्मने कुनै पनि बच्चा आज चाहिँ नयाँ बच्चा जन्मन्छ भने यो देशको सरकारको निकम्मापनको कारणले गर्दा हरेक बच्चा 35,000 ऋण बोकेर जन्मेको हुन्छ। त्यो बच्चा चाहिँ नौरान भएको हुँदैन, बच्चा राम्रोसँग जन्मिएर रुन पनि जानेको हुँदैन, बच्चा जन्मेर आमाको दुध चुस्न पनि उसले चाहिँ जानिसकेको हुँदैन, त्यो बच्चाले आँखा खोलिसकेको पनि हुँदैन। तर नेपालको सरकारको निकम्मापनले गर्दा ऊ 35,000को ऋण बोकेर जन्मिसकेका हुन्छ। यसरी जन्मदै जनतालाई ऋणी बनाएर चाहिँ राख्ने यो मुलुकको भ्रष्ट सत्ताको विरुद्ध अहिले नउठे कहिले उठ्ने हामी सोध्न चाहन्छौँ। हामी नउठे को उठ्ने हामी सोधिराखेका छौँ। त्यसले गर्दा अब यहाँहरू आदरणीय जनसमुदायलाई अगाडि पनि साथीहरूले उद्घोष गरिसक्नु भएको छ। यहाँहरूलाई यहाँ कदापि नसोच्नुहोस् यो जनमुक्ति पार्टीको मात्रै हो, कदापि यो नसोच्नुहोस् राष्ट्रिय जनमुक्ति पार्टीको नेताले मात्रै यो गर्नु होइन। तपाईँ भ्रष्टाचारको अन्त चाहनुहुन्छ, यो सरकारलाई, यो संसदलाई भ्रष्टाचार अन्त्यको लागि कडा कानुन बनाउने, विशेष अदालत गठन गर्ने र नागरिक छानबिन आयोग गठन गर्न बाध्य पार्न चाहनुहुन्छ भने अब यो अभियानमा जोडिने बेला भयो, यो अभियानमा सामेल हुने बेला भयो, यो अभियानमा हातोमालो गर्ने बेला भयो। यो कारणले म यहाँहरूलाई अपिल गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु र यसको राष्ट्रिय संयोजकको नाताले पुनः देशव्यापी रूपमा हाम्रा साथीहरू जुन खटिरहनु भएको छ र हामीलाई जसरी आम जनताले, विभिन्न तह र तबकाका जनसमुदायले भ्रष्टाचार अन्त्यको यो अभियानलाई उत्साहका साथ, बडा उत्सुकताका साथ र हर्षका साथ साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, उत्प्रेरित गरिरहनु भएको छ, उहाँहरूलाई पनि म यो अभियानको राष्ट्रिय संयोजकको नाताले र पार्टी महासचिवको नाताले धन्यवाद भन्न चाहन्छु। अन्तमा पुनः भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान सफल पारौँ। भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान जारी छ। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।